दर्शकवृन्द नमस्कार, म नारायण श्रेष्ठ। नेपालीहरूको ठूला चाडबाडहरू नजिकिँदै गर्दा राजनीतिक वृत्तमा पनि विविध प्रकारका घटनाक्रमहरू चलिरहेका छन्। विशेष गरी कर्णाली प्रदेश सरकारले सामना गरिरहेको अविश्वासको प्रस्ताव, कोरोना भाइरस संक्रमितको उपचारबाट सरकार पन्छिएको लगायतका विषयवस्तुहरू अहिले चर्चामा छन्। यी र यस्तै विषयहरूको सेरोफेरोमा रहेर कुराकानी गर्न यति बेला हामीसँग नेकपाका युवा नेता तथा बागमती प्रदेशका सांसद विशाल खड्का हुनुहुन्छ। उहाँ भर्खरै मात्रै कोरोना संक्रमणबाट मुक्त पनि हुनुभएको छ। सांसदज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सांसदज्यू, तपाईँ कोरोना भाइरसको संक्रमणबाट मुक्त हुनुभएको जानकारी हामीले पाएका थियौँ। कोरोना भाइरसलाई पराजित गर्नुभएकोमा तपाईँ लगायत तपाईँको परिवारलाई हार्दिक बधाई। कस्तो रह्यो त कोरोना भाइरस संक्रमण हुँदा तपाईँको अनुभव?
वास्तवमा यो कोरोना महामारी जो विश्व मानव जातिले जो झेलिराखेको छ, यो सँगसँगै विभिन्न हिसाबले एउटा त स्वास्थ्यको दृष्टिबाट कोरोना भाइरस कति जोखिमपूर्ण छ, मानव जातिको लागि कति जोखिमपूर्ण छ या छैन भन्ने कुरोबाट एउटा अतिवादी बहस पनि भइरहेको छ। एकातिरबाट यो एउटा आतङ्कको, महाआतङ्कको रूपमा ल्याइएको छ भने अर्कोतिर यो फेरि केही पनि होइन, केही पनि होइन, सामान्य रुगाखोकी जस्तै हो, हाच्छिउँ गरेर उडाइदिन सक्छ, तातो पानीमै बिलाइदिन सक्छ, यो अझ नेपालीको लागि चाहिँ त्यति ठुलो कुरो होइन भनेर जो हामीले पछिल्लो चरणमा जे भन्ने गरेका छौँ, वास्तवमा मेरो आफ्नो जीवनको भोगाई अलिकति कहाली लाग्दो जस्तो नै लाग्यो मेरो लागि। किनभने म सङ्क्रमित भएको कुरा मैले केही सिम्टमहरू म आफैले अनुमान गरिसके पश्चात मैले अन्य मलाई छातीमा इन्फेक्सन थियो, मैले सास फेर्न मलाई गाह्रो भइराखेको थियो, मलाई 102 भन्दा माथि ज्वरो आइराखेको थियो, म के अरे पानीपट्टि गएर घरमा बसिराखेको थिएँ। तर मैले धेरै अस्पतालहरूमा फोन गरेँ, सम्पर्क गरेँ, म तपाईँको PCR report नआएसम्म चाहिँ तपाईँलाई भर्ना लिइँदैन भन्यो। त्यहाँनिर म आफूलाई मानसिक रूपमा मैले बुझेँ कि ओहो, जति म स्वास्थ्यको स्थिति गम्भीर बन्दैछ त्यति हस्पिटलहरूले मलाई झन् बाहिर बाहिर पठाइरहेको छ भने चाहिँ PCR report लिनको लागि त फेरि कति दिन टाइम लाग्छ भन्दा छिटोमा भनेको 24 घन्टा। मैले सबैतिर बुझ्दाखेरि सबै ल्याबहरूमध्येको त्यो अहिले एउटा नयाँ प्राइभेट सेक्टरबाट बनाएको एउटा विध ल्याब भन्ने रहेछ, त्यहाँनिर चाहिँ एकै दिनमा आउँछ अरे भनेपछि म त्यहाँनिर गएँ। तर वास्तवमा त्यहाँ यति ठुलो लाइन थियो, म लाइन बस्न सक्ने अवस्थामा थिएन। वास्तवमा मेरो श्रीमती सङ्क्रमण हुने थिएनन् होला, म आफूलाई बस्नको लागि, म आफू लाइनमा बस्न नि मलाई अर्को साथीको सहारा चाहिन्थ्यो। त्यस्तो अवस्थामा म लाइनमा बसेर उहाँलाई रिपोर्ट दिएँ। त्यो रिपोर्ट 24 घन्टा पछाडि आयो, पोजिटिभ आयो। तर एक हिसाबले म पोजिटिभ रिपोर्ट आएपछि चाहिँ खुसी जस्तो भएँ, किनभने कम्तीमा पनि रोगको पहिचान भयो, अब मैले उपचार पाउँछु होला भन्ने। त्यस पछाडि मैले सुनेको थिएँ यो त अब सबैले, अब सामान्य नागरिकले पनि जो पोजिटिभ रिपोर्ट जसको आउँछ उसको सरकारले रेकर्ड राखेको हुन्छ, उसलाई फलोअप हुन्छ, कहीँबाट फोन आउँछ होला, कसैले सोध्छ होला, अथवा तपाईँलाई के अरू उपचारको लागि लाने अस्पतालको पर्याप्तता नहुँदा नहुँदै पनि घरमै बस्दाखेरि पनि यी कुराहरू चाहिँ अपनाउनुहोस् है, तपाईँहरूले यसरी उपचारका विधिहरू यो हुन्छ, यो औषधि खानुहोस्, यो खालको जीवन शैली तपाईँले व्यतीत गर्नुहोस् भन्ने सल्लाह सुझाव कतैबाट आउँछ होला, केही आउँछ होला भनेको। तर त्यो आउने हाम्रो सिस्टम अहिलेसम्म हामीले बनाइसकेका रहेनछौँ। पोजिटिभ आयो त्यो मैले नै थाहा पाएँ, मैले नै राखेँ, अनि त्यसको लागि कसरी उपचार गर्ने त्यो मैले आफूले जे जान्दा थिएँ, म यस्तो अवस्था रह्यो। म आफूले सिक्दा सिक्दै श्रीमतीलाई सङ्क्रमण देखियो, मेरो 5 महिनाको नानी थियो उसलाई ऊ सङ्क्रमित देखियो, अनि हामीहरू सबैलाई गरिराख्नु भएको मेरो सासु आमासँगै बस्नुहुन्थ्यो 65 वर्षको, उहाँ सङ्क्रमित देखिनुभयो। घरमा भएको सबैजना पोजिटिभ आइसके पश्चात अब एकले अर्कालाई कसरी सहयोग गर्ने त्यो पनि हामी असाध्यै अप्ठ्यारो अवस्थामा पुग्यौँ। जिउ यति धेरै दुख्ने, सास फेर्न गाह्रो हुने, ज्वरो धेरै आउने, राति आफै सुत्न नसकेको अवस्था, 5 वर्षको के अरे 5 महिनाको नानी जो सास फेर्न सकिरहेको छैन उसलाई कृत्रिम अक्सिजन दिनु परेछ आफैले, उनको आमाले सहयोग गर्न नसक्ने, पानी तताएर खाने मान्छे पानी तताउन नसक्ने अवस्था। त्यसैले यो 3-4 दिनको अवस्था चाहिँ यति कहाली लाग्दो अवस्था रह्यो जो मैले अहिले कल्पना गर्न पनि मलाई गाह्रो हुन्छ। त्यसैले यो हामीले सोचेको जस्तो सामान्य अवस्था कोरोना हो भन्ने मलाई लाग्दैन। आफै पीडित भएको बेलामा यो असाध्यै जोखिमपूर्ण, असाध्यै कहाली लाग्दो नै स्थिति हुँदो रहेछ। त्यसमा मैले पछिल्लो चरणमा केही डाक्टर साथीहरूसँगको सहयोग लिएँ र त्यो सँगसँगै मैले डाक्टर बद्री गौतम जो आयुर्वेदिक क्षेत्रको एकजना विज्ञ हुनुहुँदो रहेछ, उहाँले भैरवादेखिबाट मलाई एउटा औषधि पठाइदिनु भयो, जुन औषधि म र मेरो परिवारले हामीले 10 दिनसम्म सेवन गऱ्यौँ र त्यसले मलाई त्यो औषधि सेवन गरे पश्चात मेरो वृद्ध सासु आमा त 65-66 वर्षको हुनुहुन्थ्यो, उहाँलाई केही फोक्सोको समस्या पनि थियो, तर त्यो आयुर्वेदिक औषधि त्यो डाक्टर बद्री गौतमले पठाउनु भएको औषधिले चाहिँ धेरै सहयोग गर्यो।
केही मान्छेहरू कोरोना भाइरसले निम्ताएको महामारीलाई हाउगुजी र प्रोपोगान्डा भन्छन् त केही मान्छेहरू डरलाग्दो महामारी पनि। यसमा तपाईँको धारणा चाहिँ के छ त?
अब यसलाई मान्छेले व्यवस्थाको रूपमा एउटा, अर्को भनेको अज्ञानताको कारणले हामीले यसलाई मिनिमाइज गरिराखेका छौँ। तर वास्तवमा यदि अज्ञानताको कारणले नै हामी यो यस्तै हो, कोरोना सामान्य हो भनी जस्तो लागेको छ, त्यो फरक कुरा हो। फरक ढङ्गले स्कुलिङको त्यो नै राज्यले स्कुलिङ दिनुपर्ने, हामीहरू सबैले स्कुलिङ दिनुपर्ने अवस्था छ। अर्कोतिर व्यवस्था मैले त्यो अर्थमा बुझेँ कि मान्छेले बुझेर पनि के गर्ने, जहाँ कि जब कि ऊ आफू हौँ म सङ्क्रमित भएँ हौँ भनिसके पछाडि उसले सामाजिक बहिष्करणमा पर्नुपर्ने, एकअर्कालाई भेट्न नआउने, त्यति बेला चाहिने हो सरकार हो, सरकारको सरकारी अस्पतालहरू हो, त्यति बेला सरकारको अस्पतालको पनि सुविधा नपाउने भनेपछि त उसको केही होइन, केही हो भनेर पनि त उसले विकल्प नभएपछि त केही होइन भन्ने त मान्छे त्यो व्यवस्थाको शिकार हुनुपर्ने रहेछ। तर आज म 16-17 दिनमा आज छु, 17 दिनको दिनमा आज भर्खरै मेरो रिपोर्ट नेगेटिभ आयो, परिवारको सबैको रिपोर्ट नेगेटिभ आयो। वास्तवमा यति धेरै यो बिचमा 16-17 दिनमा मैले यति धेरै विशेष गरी दोलखाली जनता अनि सम्पूर्ण नेपालीहरू जो देश विदेशमा रहनु भएको उहाँहरूको धेरैको मैले माया पाएँ। वास्तवमा त्यो सबैको माया र सद्भावको अगाडि कोरोना यो डरलाग्दो भाइरस पनि पराजित भयो जस्तो लाग्छ र आज अलिकति शरीर पनि चङ्खो भएको छ, फुर्तिलो भएको जस्तो महसुस गरेको छु। त्यस पश्चात मैले अलिक पछिल्लो चरणमा चाहिँ यो 2-3 दिनको बिचमा यसको राजनीतिक सामाजिक पक्ष के हो मैले यसो हेर्दाखेरि सातसर्ती मान्छेहरूले विश्व मानव जातिले नै यो दोस्रो विश्वयुद्ध पछिको एउटा कहाली लाग्दो स्थिति हो, जहाँ पहिलो विश्वयुद्धमा करिब 93% जनताहरू संसारको मानव जातिका मान्छेहरू सब प्रभावित थिए। दोस्रो विश्वयुद्धमा त 3% को त मृत्यु नै भएको थियो, सबै मान्छेहरू प्रभावित थिए। आज त्यस्तै गरी एउटा नयाँ खालको यो विश्वयुद्ध पो हो कि त्यो ढङ्गले मान्छे विश्व मानव जाति आक्रान्त छ, छेदविच्छेद हुँदै अवस्थामा छ, यो हिसाबले मान्छेले एनालाइसिस गरिराखेका छन्। तर त्यसलाई एउटा संयोगको रूपमा हेर्दाखेरि के देखिन्छ भनेदेखि हामीले एउटा आशावादी नजरबाट हेर्नुपर्छ। यद्यपि यो एउटा प्राकृतिक विपद हुँदै हो, मान्छेले झेल्नै पर्नेछ, यसको विरुद्ध हामीले जसरी भए पनि यो चुनौतीलाई हामीले सामना गर्नै पर्नेछ। तर नेपालमा हामी एउटा बलियो राज्यको आधारशिला खडा गरेका छौँ। जसरी दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध पश्चात सोभियत क्रान्ति भयो, त्यो सङ्कटको बिचबाट दोस्रो विश्वयुद्ध पश्चात चिनिया क्रान्ति भयो र चिनिया क्रान्तिको प्रभावले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो र जुन नेकपाको जन्मसँगै आजसम्म आउँदाखेरि हामीले नेकपालाई पुनर्गठित गरेका छौँ र नेकपाको नेतृत्वमा अहिले सरकार बलियो सरकार चलिरहेको छ र हामी समाजवाद उन्मुख दिशामा हामी जाँदैछौँ भनेर हामी आफैले बोलिरहेको अवस्था छ। यो यस्तो एउटा तेस्रो विश्वयुद्धसँग तुलना गरिएको मानवले झेलिरहेको यो मानवीय सङ्कटको बिचमा हामी एउटा समाजवादको आधार तयार गर्ने र बलियो एउटा राज्यलाई बलियो बनाउने सिद्धान्तमा विश्वास गर्ने पार्टीको नेतृत्वमा चाहिँ सरकार चलिरहेको हुँदाखेरि जनताले विश्वस्त हुनुपर्थ्यो। एउटा पीडित भएर सर्वसाधारणको ठाउँबाट म आफूले हेर्दाखेरि सर्वसाधारण जनताले यो महामारीमा सरकार कहाँनिर देख्ने, यो हामी माथिको ठुलो क्वेसन हो होइन। हामी काशी जाने कुतीको बाटो भने जस्तो समाजवादको नारा फलाक्ने व्यवहारमा हेर्दाखेरि चाहिँ जनताले जो अनुभूति गर्ने खालको हामीले त्यो व्यवहार दिन सकिरहेका छैनौँ भने यस्तो मान्छेको कारुणिक पेचिलो अब जुन पीडा बिहोरिरहेको अवस्थामा चाहिँ त्यति बेला अभिभावकप्रति आशा हुन्छ र अभिभावकप्रति निराशा पनि यति बेला हुन्छ। त्यसैले राज्यप्रति निराशा हुने अवस्थामा हामीले लानु हुँदैन र बिल्कुलै सरकारको दायित्व अहिले पुगेको छैन, राज्यको दायित्व पुगेको छैन भन्ने कुरा म स्वयं आफै पीडित भएर पनि त्यो कुरा महसुस गरेको छु।
सांसदज्यू, कोरोनालाई परास्त गर्नुभएकोमा यहाँलाई फेरि पनि बधाई। तपाईँ होम आइसोलेसनमा बसिरहँदा तपाईँकै पार्टीको नेतृत्वमा रहेको कर्णाली प्रदेश सरकारले आफ्नै पार्टीका केही नेताहरूबाट अविश्वासको प्रस्ताव सामना गर्नु पर्यो अनि त्यो अविश्वासको प्रस्ताव दर्ज गर्ने र सामना गर्ने व्यक्तिहरू नै कहिले बालुवाटारको ढोका त कहिले खुमलटारको ढोकामा धाउनमा व्यस्त छन् अनि प्रदेश सरकार केन्द्र सरकारबाट अधीनस्थ छ भन्ने जस्ता अभिव्यक्तिहरू पनि आइरहेका छन्। यी घटनाक्रमहरूलाई चाहिँ तपाईँले कसरी नियालिरहनु भएको छ त?
त्यहाँ दुईटा तिनवटा कारण हुन सक्छन्। एउटा कारण होला सरकारको नेतृत्व गरिराखेको नेतृत्व पङ्क्तिको पनि अथवा त्यहाँको सरकारको जसले नेतृत्व गर्नुहुन्छ मुख्यमन्त्री लगायतको त्यहाँको सरकारका के कमी कमजोरी होलान्, त्यसले स्वाभाविक रूपमा एउटा असन्तोष को रूपमा त्यो अभिव्यक्त भएको हुनसक्छ। उहाँहरूका उहाँहरूका काम कारबाहीप्रति चित्त नबुझेर आएको असन्तोषको अभिव्यक्ति रूपमा त्यो आएको हुनसक्छ एउटा। त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यदि त्यो स्वाभाविक प्रक्रियाबाट त्यो धरातली यथार्थबाट त्यो चिज आएको हो भनेदेखि त्यसको मन्थन गर्ने, त्यो समस्या समाधान गर्ने थलो त्यो बालुवाटार पनि होइन, खुमलटार पनि होइन, त्यो कर्णालीकै हो, प्रदेश सभा अथवा त्यहाँको संसदीय दलको कार्यालय नै हो, त्यो त्यहीँनिर छलफल हुनुपर्छ। तर त्यो समस्यालाई जब हामी बाहिर ल्याउन खोज्यौँ त्यसले दुईवटा कुराको सङ्केत गर्छ। एउटा कुरा, हाम्रो पार्टी अहिले पनि यो सङ्घीय ढाँचा र पार्टी एकता भएर यति ठुलो बनिसक्दा पनि यद्यपि अझै पनि एकताका प्रक्रिया कामहरू अझै पुरा भइसकेका छैनन्, पार्टी अझै पनि संस्थागत ढङ्गले चलेको छैन भन्ने सङ्केत जान्छ एउटा। अर्को अर्थ भनेको अझ ती कर्णालीका मुख्यमन्त्री लगायतको पदाधिकारीहरू पार्टीका नेताहरूलाई बोलाएर बालुवाटारमा बोलाएर चाहिँ प्रधानमन्त्रीज्यू पार्टी अध्यक्षज्यूले नै यो प्रदेश भनेको त सङ्घको एउटा प्रशासनिक अङ्ग, प्रशासनिक तह मात्रै हो, तपाईँले माथि नसोधिकन अथवा हामीलाई नसोधिकन केही पनि गर्न मिल्दैन भन्नुभयो अरे भन्ने कुरा जो बाहिरबाट आयो, यद्यपि आजसम्म त्यसको कडाइपूर्वक खण्डन नभएको हुनाले त्यो हो भन्ने कुरामा हो कि भन्ने जस्तो मलाई लाग्यो। यदि त्यो हो भनेदेखि यो असाध्यै हामी मानसिकताको हिसाबले, हाम्रो सोच्ने तरिकाका हिसाबले हामी सङ्घीयतामा छौँ। यो समाजवादका कुरा त छोडिदिउँ, त्यो हामी सपनामा पनि नदेख्ने भयौँ, तर आज हामी जुन बाटोमा हिँडिरहेका छौँ यसले हामीले सङ्घीयताको मर्मलाई हामी आफै कुल्चँदै गइरहेका छौँ। एक हिसाबले त कठपुतली बनाउन खोजेको जस्तो प्रयत्न भयो। यो भनेको कर्णालीमाथिको माथि प्रहार होइन, कर्णालीको असन्तोष अथवा कर्णालीको काम कारबाहीको समीक्षा गर्ने नाममा यो सङ्घीयतामाथि नै प्रकारान्तरले आक्रमण हुन्छ। जस्तो यसो असर के छ, हाम्रै प्रदेश बागमती प्रदेशमा अनावश्यक रूपमा राजधानीको केसमा केन्द्रबाट व्हिप जारी गरियो। यद्यपि त्यो सही कुराको लागि, जस्तो अहिले लुम्बिनी प्रदेशको लागि गरिएको निर्णय एक हिसाबले आम बहुसङ्ख्यक जनताले ठिक भनेको छ, त्यस्तो सही निर्णय गर्ने अवस्थामा चाहिँ पार्टीले त्यो खालको निर्णय गर्दाखेरि एउटा सुझावको रूपमा दिँदाखेरि त्यो राम्रो मानिन्छ। तर जबरजस्ती लादिने काम जुन हेटौँडा राजधानी हो भन्ने कुरो यो हामी कहिले पनि 10 वर्ष 20 वर्ष पछाडि पनि कहिले पनि हामी पुष्टि गर्न सक्दैनौँ कि बागमती प्रदेशको राजधानी हेटौँडा ठिक छ भन्ने कुरा पार्टीले गरेको निर्णय यो सही हो भन्ने कुरा हामी कहिले पनि त्यो कहिले प्रमाणित नहुने कुरा हो। त्यसैले यस्ता निर्णयहरूमा चाहिँ पार्टीले जुन अनावश्यक हस्तक्षेप गर्ने जुन काम गरिरहेको छ यसले सङ्घीयतालाई बलियो बनाउने काम गर्दैन, यो वास्तवमा सङ्घीयतालाई कमजोर बनाउने र हाम्रो यात्रालाई नै यात्रामाथि नै एउटा सन्देह पैदा हुने काम गरिरहेको छ। यसतर्फ चाहिँ नेतृत्व सचेत रहनुपर्छ जस्तो लाग्छ मलाई।
सांसदज्यू, तपाईँ त बागमती प्रदेशको सांसद पनि हुनुहुन्छ। कर्णाली प्रदेश सरकार विरुद्ध दर्ज भएको अविश्वासको प्रस्तावको तरङ्गले बागमती प्रदेश पनि तरङ्गित हुने सम्भावना कतिको देख्नुहुन्छ?
कहीँ पनि दिँदैन। त्यो कर्णालीको समस्या त्यो कर्णालीलाई नै छलफल गर्न दिनुपर्छ। कर्णालीमै पार्टी छ, कर्णालीमै पार्टीबाट प्रतिनिधित्व गरिरहेका निर्वाचित सांसदहरू हुनुहुन्छ, उहाँहरू सार्वभौम हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, स्वायत्त छ त्यहाँनिर, ती छलफल गरेर त्यहीँबाट समस्याको समाधान खोजिनुपर्छ। यसलाई कुनै नेताको अब ओर र पर तान्ने अथवा कुनै गुट विशेषको मसलाको रूपमा यसलाई लगिनु हुँदैन। र अर्को प्रदेशमा त यो आफैमा यो प्रदेश के अरे सङ्घीयता विरोधी रोग हो भनी बुझ्दा बुझ्दै पनि अर्को प्रदेशमा जानी जानिकन यसलाई सङ्क्रमण गराउनु हुँदैन।
तपाईहरूको पार्टी एकताका काम सम्पन्न भइसकेका छैनन् अनि झनै विभिन्न समस्याहरू र मतभेदहरू पनि आइरहेका छन्। यसले पार्टीका बाँकी रहेका एकताका कामलाई कस्तो असर गर्ला त?
होइन, यहाँको प्रश्न असाध्यै मार्मिक छ। यस अर्थमा छ कि हामी एकताको प्रक्रियाबाट यति धेरै अगाडि आइसक्यौँ, तर हामीले पूर्व भन्न छोडिराखेका छैनौँ। पूर्व त्यतिखेरसम्म भनिन्छ जति बेला हामीले भविष्यको दिशा क्लियर गरेका हुँदैन, त्यसमा अन्यलता हुन्छ। जब भविष्यप्रति अन्यल हुन्छ भने त्यति बेला पूर्व आउँछ। त्यसैले यहाँबाट हामीले के कुरा बुझ्नु पर्यो भने हामीले पार्टी एकताको प्रक्रियामा आउँदाखेरि हामीले वैचारिक संश्लेषण गर्न सकेका छैनौँ। हामीले वैचारिक हाम्रो राजनीतिक कार्यदिशा कहाँनिर हो, हामी जाने गन्तव्य कहाँ हो भनेर कार्यक्रम के अरे हामीले त्यो वैचारिक राजनीतिक कार्यदिशालाई संश्लेषण गर्न सकेनौँ। त्यो नभएपछि तपाईँ सरकारको पर्फर्मेन्समा गएर यो परावर्तन भइराखेको छ कि के अरे सरकारबाट त त्यहाँ त अभिव्यक्ति त सरकारमा हुन्छ नि त। किनभने जब वैचारिक राजनीतिक कार्यदिशा क्लियर हुँदैन त्यति बेला तत्कालीन कार्यक्रमहरू पनि अन्यल हुन्छ। जुन कार्यक्रम सरकारको गतिविधिबाट अभिव्यक्त हुनुपर्ने, सरकारको गतिविधिबाट देखिनु पर्थ्यो, ती कार्यक्रम र ती गतिविधिहरू हेर्दाखेरि हामी एकातिर लक्ष्य एकातिर छ, काम कुरो अर्कैतिर गरिराखेका छौँ। त्यसैले यो कुरा हामीले हाम्रो समस्या काहीँ न काहीँ विचारमै समस्या छ। हामीले विचारमा हिजो पूर्व पूर्व भन्दै गर्दाखेरि आफ्ना पूर्व पृष्ठभूमिबाट आर्जित ज्ञानहरूको संश्लेषणलाई हामीले विचारको विकासको रूपमा चाहिँ हामीले संश्लेषण गर्न सक्नु पर्यो। विचारको रूपमा चाहिँ हामीले विचार र राजनीतिक कार्यदिशाको रूपमा चाहिँ हामीले संश्लेषण गर्न सक्नु पर्यो। यदि त्यो गर्न सकेनौँ भनेदेखि हामीले अब आगामी रूपमा चाहिँ अब आगामी दिनमा हामी समाजवादमा जाने हो अथवा यहाँ जाने हो उहाँ जाने हो भनेको भरले हाम्रो कथनी र करनीको बिचमा एउटा ठुलो अन्तर्विरोध रहन्छ, जसले गर्दा हाम्रो बोली र व्यवहारको बिचमा ठुलो अन्तर्विरोध जनताले देखिरहेको छ। र हाम्रो बोली हेर्दाखेरि हो हो जस्तो लाग्ने, तर व्यवहार हेर्दाखेरि हामीलाई जनताले प्रश्न गरिरहेको छ। त्यसैले यो छिटोभन्दा छिटो हामीले पार्टीभित्रको आन्तरिक सङ्क्रमण काललाई, त्योभन्दा नि वैचारिक सङ्क्रमण काललाई अन्त्य गर्नु पर्यो र पार्टीले एउटा स्पष्ट दिशासहित अगाडि लान सक्नुपर्छ। अन्यथा यी खालका समस्या आउँछन्। जस्तो तपाईँले यहाँ देख्नुहुन्छ, अब समाजवादमा जाने शिक्षा, स्वास्थ्य, रोजगारलाई एउटा मौलिक हकको रूपमा हामीले लेखेका छौँ, संविधानमा उल्लेख छ, त्यो पार्टीका हाम्रा आधारभूत प्रिन्सिपल हुन्। तर आज भर्खरै सुन्दैछु मैले सरकारले घोषणा गर्दैछ अरे कि अब कोरोनाको उपचारको लागि पनि जनता आफैले गर्नुपर्ने। सरकार कहाँदेखि नि त? हामी समाजवादको आधार कसरी तयार गर्छौँ त? त्यसैले सबै तपाईँ शिक्षामा देखिराख्नु भएको छ, यति ठुलो विभेद छ, हैन? पूर्वाधारमा हेर्नुहोस्, हामी त्यस्तै खालका अन्यलताहरू छन्। त्यसैले यी कुराहरू हाम्रो वैचारिक राजनीतिक कार्यदिशामा अन्यलता भएको कारणले हामी कसरी हुन्छ आफू बलियो हुने, आफूलाई धुरी बनाउने, यहाँ जनतालाई धुरी बनाउनेतिर लाग्नुपर्ने हो नि त। हामी समाजवादमा जानुको अर्थ जनतालाई धुरी बनाउने, जनतालाई बलियो बनाउने, समूहलाई, किनभने सामूहिकतालाई नै बलियो बनाउने हो। व्यक्तिकोलाई धुरी बनाउने कुरा त्यो त पुँजीवादी बाटो हो। त्यसैले तर आज त पार्टीमा त्यही अभ्यास हुँदैछ जसको अभिव्यक्ति कर्णालीमा देखिएको छ, अर्को ठाउँमा देखेको छ, तपाईँ हरेक ठाउँमा देखिरहेका छौँ। त्यसैले यो भनेको हाम्रो लक्ष्य, हाम्रो सिद्धान्त, हाम्रो आदर्श र हामीले अबको आवश्यकताको हामी त्यो बर्खिलापतिर जान खोजेको कारणले नै यी खालका समस्याहरू आइरहेको हामीले पाइरहेका छौँ।
तपाईँ आबद्ध पार्टीको नेतृत्वमा सरकार छ, तपाईँ त्यो पार्टीको युवा नेता पनि हुनुहुन्छ अनि सरकारले जनताको अपेक्षा अनुसार काम नगरेको गुनासोहरू धेरै छन्। तपाईँ जस्तो नेकपाका युवा नेताहरूको सरकार र पार्टीलाई हस्तक्षेप र दबाब पुगेन भन्ने आरोप छ नि, तपाईँ के भन्नुहुन्छ?
मूल कुरो भनेको दृष्टिकोणको कुरा हो। त्यसैले उमेरको हिसाबले को वृद्ध को युवा भन्नुभन्दा पनि हामी एउटा सामूहिकतामा बल देख्ने, सामूहिकताको आधार, सामूहिक बलको आधारमा चाहिँ विजयको मन्जिल चुम्न हिँड्ने यात्रीहरू हो कम्युनिस्टहरू भनेको। त्यो सामूहिकतामा बल देख्नुपर्छ। त्यसैले आज त्यो जब जुन हाइरार्की, उमेरको आधारमा हाइरार्की, हिजोको पदको आधारमा हाइरार्की, यो अनावश्यक रूपमा पार्टी, यो पनि एउटा बुर्जुवा प्र्याक्टिस हो। त्यसैले आज दृष्टिकोणको आधारमा, मान्छेले राख्ने सोचाइको आधारमा, उसको व्यवहारको आधारमा, उसको अध्ययनको आधारमा, उसको अनुभवको आधारमा उसलाई एउटा स्वस्थ प्रतिस्पर्धामा जानुपर्छ। तर त्यो कुराभन्दा मैले अब युवाहरूको भूमिका सशक्त छ त्यो भन्न खोजेको होइन। आज सबै कम्पनी यो भन्ने एउटा सिङ्गो प्रोसेसमै माओवादी पृष्ठभूमिबाट आएको एउटा ठुलो युवाहरूको पङ्क्ति जो उत्पादनको निम्ति सङ्घर्ष, वर्ग सङ्घर्ष, सबै खालका सङ्घर्षमा दिग्विजय भएर आएको युवाहरूको टिम थियो। त्यसै गरी पूर्व एमालेबाट आएको एउटा ठुलो युवाहरूको पङ्क्ति छ। तर आज सबैमाथि एउटा प्रश्न उब्जिन्छ कि समाजवादमा जाने भनेको त त्यो त वैकल्पिक संस्कृति होला नि, वैकल्पिक सभ्यता होला नि। तर आज त्यो तपाईँ नेकपाको एउटा स्थानीय तहदेखि केन्द्रसम्म एउटा ठुलो यक्ष प्रश्न छ भने त्यो प्रश्न भनेको संस्कृतिमाथिको प्रश्न छ, सभ्यतामाथिको प्रश्न छ। जब हामी कम्युनिस्टहरूमाथि संस्कृति, आचरण, नैतिकता र सभ्यतामाथि नै प्रश्न उठ्छ, त्यो आधारभूत रूपमा कम्युनिस्टै हुन सक्दैन। त्यसैले आज पार्टीबाट एउटा ठुलो शल्यक्रियाको जरुरत छ कि हामीले पार्टीलाई कसरी शुद्धिकरण गर्न सक्छौँ, पार्टीलाई कसरी सर्वहाराकरण गर्न सक्छौँ, पार्टीलाई कसरी सामूहिकतामा लिएर जान सक्छौँ। यो सबैको साझा चुनौती हो।
सांसदज्यू, फेरि पनि प्रसङ्ग जोडौँ कोरोना भाइरसकै। नेपालीहरूले परम्परादेखि मानिरहेका चाडपर्वहरू नजिकै रहेको बेला तपाईँकै पार्टी नेतृत्वमा रहेको सरकारले कोरोना भाइरसका बिरामीको निशुल्क उपचार नगर्ने घोषणा गरेको छ। ठाउँ ठाउँमा सरकारी अस्पतालले 1 लाख 2 लाख धरौटी राख अनि मात्रै उपचार गर्न आऊ भनेर सूचना जारी गरिरहेका छन्। यता संविधानमा जनताको स्वास्थ्य उपचार गर्न पाउने अधिकारलाई मौलिक हकमा राखिएको छ, अनि यसलाई तपाईँले कसरी लिनुभएको छ?
सरकारले उपचार गर्दिन भन्ने निर्णयसँगै सरकार स्वयंमाथि, आफैमाथि, हामीमाथि एउटा प्रश्न छ कि त्यसो सरकारले गर्ने चाहिँ के हो त? के हो सरकारको दायित्व, के हो? हामी के को लागि सरकार बनाइराखेका छौँ? त्यसैले यो हामीमाथिको, नेकपामाथिको, नेकपा नेतृत्व सरकारमाथिको ठुलो प्रश्न हो कि आज आधारभूत रूपमा मौलिक हकको रूपमा लेखिएको कुरा जो आज पुँजीवादी मुलुकहरूले समेत यो कोरोनामा रोगको उपचारको लागि चाहिँ सरकारले तत्परता देखाइराखेको छ। तपाईँ हेर्नुहोस्, संसारको अनुभवबाट हेर्दाखेरि पनि जहाँ राज्य बलियो छ, जहाँ राज्यको मातहतमा स्वास्थ्य केन्द्रहरू छन्, अस्पतालहरू सञ्चालित छन्, तिनले कोरोना महामारीसँग जुझ्न सकिरहेका छन्। जसले निजी क्षेत्रलाई जिम्मा लगाइएको छ तिनले कोरोनासँग झन् सङ्क्रमण बढिरहेको छ, त्यहाँ पराजित हुँदै गएको छ। नेपालको त्यस्तो अवस्था जहाँनिर हामी केही सरकारी अस्पतालहरूबाट दिइरहेको न्यूनतम सुविधासम्म पनि अब दिन सक्दैनौँ भन्ने अवस्थामा हामी छौँ भने हामीले के अब नेपालको नेतृत्व गर्न सक्दैनौँ? के संविधानको उल्लेख गरिएको मौलिक हकको रूपमा उल्लेख गरिएका विषयहरूको त्यति हामी जिम्मेवारी वहन गर्न नसक्ने अवस्थामा सरकार पुगेको हो? यदि त्यो हो भने सरकारले सार्वजनिक गर्नुपर्छ कि हामीमा यो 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 अवस्था छ, यो यो बाध्यता छ, यो व्यवस्था छ, हामीले यो कारणले चाहिँ नागरिकको जिम्मा लिन सक्दैनौँ भनेर सरकारले घोषणा गर्न सक्छ। त्यसैले यो असाध्यै असाध्यै यो घृणास्पद, असाध्यै दुर्भाग्यपूर्ण निर्णय हो। यो निर्णय तुरन्त सरकारले फिर्ता लिनुपर्छ। यो निर्णय यो जनविरोधी निर्णय हो। यसले पार्टीलाई कहीँ पनि पुर्याउँदैन, यसले नेपाललाई कहीँ पनि पुग्दैन। नेपालका जुन आशावादी बन्नुपर्ने युवाहरूलाई झनै निराशामा धकेलिनेछ। त्यसले गर्दा यस्ता निर्णयहरू सरकारले तुरुन्तै सच्याउनुपर्छ।
तपाईँले ठिक कुरा गर्नुभयो सांसदज्यू, जनता बिरामी परिरहेको बेला सरकार कदापि पनि पछि हट्नु हुँदैन, बरु थप जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ। अस्पतालहरूमा भेन्टिलेटर थप्नु पर्यो, त्यही अनुसारको आइसियुको सुविधाहरू बढाउनुपर्छ। हामी यति बेला कार्यक्रमको अन्तिम चरणमा छौँ। चाडपर्वमा सहरदेखि गाउँघर जाने, भिडभाड हुने, सामाजिक दूरी कायम नहुनु स्वाभाविक नै हो। तर यही बेला कोरोना भाइरस सङ्क्रमण पनि बढिरहेको अवस्था छ। गाउँघरमा भाइरसको सङ्क्रमण थप फैलिन नदिन के गर्नु पर्ला?
म एउटा नागरिकको रूपमा बोल्दै गर्दा, नागरिकको प्रतिनिधिको रूपमा म बोल्दै गर्दा स्वाभाविक रूपमा हामीले आफ्ना कर्तव्यहरू बिर्सनु हुँदैन। त्यसैले लोकतन्त्रको सौन्दर्य भनेकै राज्य सँगसँगै नागरिक पनि उत्तिकै जिम्मेवार रहनुपर्छ भन्ने हो। त्यसैले नागरिकले हामी आफै स्व अनुशासनमा रहन सक्नुपर्छ। हामीले कोरोना महामारीसँग लड्न यो सरकारले सिर्जना गरेको पनि होइन, कुनै बलियो मान्छेले ल्याइदिएको भाइरस पनि होइन। यो अहिले जुन स्वाभाविक रूपमा नेपालले मात्रै झेलिरहेको समस्या पनि होइन, यो संसारभर संसारको मानव जातिले यो झेलिरहेको छ। त्यसो गर्दा हामी सबै स्व अनुशासनमा रहन जरुरी छ। त्यसको लागि जनताको सुख र दुःखसँग जोडिएको सरकार भनेको स्थानीय सरकार हो। वास्तवमै जनताको वास्तविक अभिभावकको रूपमा स्थानीय सरकारले पनि त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ। त्यो खालको वातावरण बनाउने काम प्रदेश सरकार र केन्द्रीय सरकारले गर्नुपर्छ र अन्ततः हामी नागरिक स्वयं नै आत्मअनुशासनमा रहने, उच्च संस्कृति र सभ्यताले युक्त सुसङ्गत नेपाली छौँ है, नागरिक छौँ है भन्ने कुरा हामी सबैले त्यो व्यवहार प्रस्तुत गर्न जरुरी छ। चाडबाड नजिकिँदैछ, हामीले भड्किलो खालको परम्परागत खालको विकृत संस्कृतिलाई हामी निरन्तरता नदिउँ। अहिलेको समय, अहिलेको महामारीलाई मध्यनजर गरेर हामी सामाजिक दूरी कायम गर्दै हामीले आशिषलाई मन मनबाट लिन सक्छौँ, तर एकजना वृद्ध वृद्धाको हातबाटै मैले अक्षता र दक्षिणा लिनुपर्छ भन्दै जाँदा ती वृद्ध वृद्धाहरूलाई त्यो दसैँ अन्तिम दसैँ हुन पनि सक्छ। हामी त जुझ्न सक्छौँ होला, तर वृद्ध वृद्ध र बालबालिकाहरूको लागि असाध्यै भयङ्कर हुँदो रहेछ भनेर त्यो मैले मेरो परिवारबाट म आफैले भोगेर देखेको छु। म त्यसैले यो दसैँ तिहारको पूर्व सन्ध्यामा म यहाँहरूलाई त्यही शुभकामना, यहाँको मिडिया मार्फत त्यही शुभकामना दिन चाहन्छु। हामी सबै अनुशासित रहौँ, सुरक्षित रहौँ र हामी यो सामाजिक यो साझा समस्यालाई साझा ढङ्गले नै मुकाबिला गर्ने प्रयत्न गरौँ। हामी अनुशासित भयौँ भने निश्चय नै हामी सफलतामा हामी जान सक्छौँ। म शुभकामना पनि दिन चाहन्छु।
हजुरले आफ्नो महत्त्वपूर्ण कुराहरू राख्नुभयो। हजुरको अमूल्य समयको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँ र यहाँको मिडियालाई पनि।
दर्शकवृन्द, बागमती प्रदेशका सांसद विशाल खड्कासँग आज हामीले विविध विषयमा कुराकानी गर्यौं। तपाईले पनि आफ्ना सल्लाह सुझावहरू कमेन्ट बक्स मार्फत लेखिदिनु हुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशासहित आजलाई बिदा हुन्छु। कोरोना भाइरसबाट बच्न र अरूलाई बचाउन सामाजिक दूरी कायम गरौँ, साबुन पानीले मिची मिची पटक पटक हात धोइराखौँ, भिडभाड नगरौँ, सकेसम्म जहाँ छौँ त्यही चाडपर्व मनाऔँ र विशेष गरी बिरामीहरू तथा वृद्ध वृद्धाहरूलाई कोरोना भाइरसको जोखिमबाट बचाऔँ भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। हजुरहरूको समय स्वस्थ र शुभ रहोस्। नमस्कार।